안녕하세요, नमस्ते, म विजय कुमार साई। आज हामी पढ्नेछौँ कोरियन भाषा पास हुनको लागि पढ्नै पर्ने महत्त्वपूर्ण ग्रामर मध्येको अर्को छ भिएसटी प्लस नजी उन्जी नुन्जी आल्दा अनि भिएसटी प्लस नजी उन्जी नुन्जी मोरुदा। यो भनेको के हो, यसको अर्थ कस्तो हुन्छ भन्ने बारेमा पढ्दछौँ। भिएसटीमा चाहिँ नजी उन्जी नुन्जी आल्दामा के फरक छ, नजी उन्जी मोरुदामा चाहिँ अर्थ, यिनको अर्थ फरक चाहिँ के छ। आल्दा भने थाहा हुनु, मोरुदा भनेको चाहिँ थाहा नहुनु। आल्दा भनेको थाहा हुनु, मोरुदा थाहा नहुनु। यहाँ पनि न उन नुन यहाँ छ, जी यहाँ पनि छ, यहाँ न उन नुन यहाँ पनि जी छ। आल्दा थाहा हुनु, मोरुदा थाहा नहुनु, यही वर्ड मात्र यहाँ फरक छ। अब यहाँ चाहिँ यसको बारेमा भिडियोहरूमा पढ्छौँ। अब यहाँ छ नजी उन्जी नुन्जी आल्दा, नजी उन्जी र नुन्जीमा चाहिँ मोरुदा, यसको बारेमा चाहिँ पढ्दैछौँ भिडियोहरूमा। भिएसटी प्लस नजी उन्जी आल्दा अथवा मोरुदा। नजी उन्जी आल्दा भनेको चाहिँ थाहा हुनु हो, नजी उन्जी मोरुदा भनेको थाहा नहुनु अथवा थाहा छैन। नजी उन्जी नुन्जीमा चाहिँ आल्दाको अर्थ थाहा हुनु, मोरुदाको अर्थ चाहिँ थाहा नहुनु भन्ने हो। यसको बारेमा चाहिँ पढ्दैछौँ, कसलाई चाहिँ के बनाएको छ भन्ने कुरा यहाँ छ। यदि भिएसटीमा चाहिँ एक्सन भर्बमा ए भिएसटीमा नुन्जी आल्दालाई चाहिँ यो आल्दा भन्ने भर्बलाई दालाई हटाएर आयो बनाइन्छ, आरायो अथवा आम्निदा बनाइन्छ भने मोरुदा भन्ने भर्बलाई चाहिँ नुजी नजी उन्जी नुन्जीलाई चाहिँ मोरुदालाई चाहिँ मोल्लायो अथवा मोरुगेसयो बनाइन्छ। आल्दालाई चाहिँ के बनाइँदो रहेछ, नजी उन्जी नुन्जी आल्दालाई के बनाउँदो रहेछ, आरायो। मोरुदालाई के बनाउँदो रहेछ त, मोल्लायो अथवा मोरुगेसयो। भिएसटीमा ए भिएसटीमा नुन्जी आरायो या आम्निदा भन्यो भने ने थाहा छ भन्ने अर्थ लाग्छ। अनि नुन्जी मोल्लायो अथवा मोरुगेसयो आयो भने ने थाहा छैन भन्ने अर्थ लाग्छ। के काम गर्ने थाहा छ वा के काम गर्ने थाहा छैन भन्ने अर्थमा लाग्छ। यदि एक्सन भर्बमा नुन्जी आल्दालाई आरायो र आम्निदा जे बनाए नि हुन्छ, ने थाहा छ। अनि मोरुदालाई चाहिँ नुन्जी मोल्लायो र मोरुगेसयो या दुईटा मध्ये जे बनाउँदा नि हुन्छ, ने थाहा छैन भन्ने अर्थ लाग्छ। खादा भने चाहिँ जानु, खानुन्जी आरायो अथवा खानुन्जी आम्निदा भनेको जानुको जाने थाहा छ। मग्नुन्जी आरायो वा मग्नुन्जी आम्निदा भने खानुको खाने थाहा छ। त्यस्तै अर्को चाहिँ यहाँ ओदा आउनु, ओनुन्जी मोल्लायो या त ओनुन्जी मोरुगेसयो भनेपछि यो आउनुको आउने थाहा छैन। पोप्ता भने उखेल्नु झिक्नु, पोप्नुन्जी मोल्लायो या त पोप्नुन्जी मोरुगेसयो भने उखेल्ने थाहा छैन, झिक्ने थाहा छैन भन्ने अर्थ लाग्छ। नुन्जी आरायो वा नुन्जी आम्निदा ने थाहा छ, नुन्जी मोल्लायो वा नुन्जी मोरुगेसयो ने थाहा छैन भन्ने अर्थ लाग्छ। राम्रोसँग हेर्नु होला। एभिएसटी एक्सन भर्बमा नुन्जी आरायो या त नुन्जी आम्निदा आयो भने ने थाहा छ। एक्सन भर्बमा नुन्जी मोल्लायो अथवा नुन्जी मोरुगेसयो आएछ भने ने थाहा छैन, के काम गर्ने थाहा छ वा के काम गर्ने थाहा छैन भन्ने अर्थ लाग्छ। खादा जानु, खानुन्जी आरायो या त खानुन्जी आम्निदा जानुको जाने थाहा छ। मग्ता खानु, मग्नुन्जी आरायो या मग्नुन्जी आम्निदा खानुको खाने थाहा छ। जस्तै ओदा भनेको आउनु, ओनुन्जी मोल्लायो ओनुन्जी मोरुगेसयो आउनुको आउने थाहा छैन। पोप्ता भने उखेल्नु, पोप्नुन्जी मोल्लायो पोप्नुन्जी मोरुगेसयो उखेल्नुको उखेल्ने थाहा छैन भन्ने छ। अब यहाँ चाहिँ खादा भनेको जानु, खानुन्जी आरायो या त खानुन्जी आम्निदा जानुको जाने थाहा छ भए जस्तै यहाँ खानुन्जी मोल्लायो खानुन्जी मोरुगेसयो भने यहाँ जानुको जाने थाहा छैन भन्ने अर्थ लाग्थ्यो। मक्ता खानु, मग्नुन्जी आरायो मग्नुन्जी आम्निदा भने खानुको खाने थाहा छ भने जस्तै यहाँ मग्नुन्जी मोल्लायो अथवा मग्नुन्जी मोरुगेसयो भनेको भए यहाँ खाने थाहा छैन भन्ने अर्थ लाग्थ्यो। अब यहाँ फुल सेन्टेन्स हेर्दा चाहिँ थाहा हुन्छ। हाङ्गुगे अन्जे खानुन्जी आरायो अथवा आम्निदा। हाङ्गुगे भनेको चाहिँ कोरिया, अन्जे कहिले, खानुन्जी जाने, आरायो थाहा छ या त आम्निदा थाहा छ, सरी आरायो थाहा छ, आम्निदा पनि थाहा छ। हाङ्गुगे अन्जे खानुन्जी आरायो।
यता हाङ्गुगे अन्जे खानुन्जी आम्निदा कोरिया कहिले जाने थाहा छ, आफूले भने मलाई चाहिँ कोरिया कहिले जाने थाहा छ। खुने छिगुम अदि इन्नुन्जी मोल्लायो मोरुगेसयो। खुने उनी चाहिँ छिगुम अहिले अदि इन्नुन्जी कहाँ छन् मोल्लायो अथवा मोरुगेसयो। उनी अहिले कहाँ छन् थाहा छैन। खुने उनी छिगुम अहिले चाहिँ अदि कहाँ इत्ता हुनु इन्नुन्जी मोल्लायो या त मोरुगेसयो। उनी अहिले कहाँ छन् थाहा छैन। ओइगुगरुल अदिएस फेउनुन्जी आरायो या त आम्निका, यो क्वेसन भयो। ओइगुगरुल अदिएस फेउन्जी आरायो या आम्निका। विदेशी भाषा कहाँ सिक्ने थाहा छ क्वेसन सोध्यो। ओनुल आछिमे मुसुन उम्सिगुल मग्नुन्जी मोल्लायो या त मोरुगेसयो। ओनुल आछिमे आज बिहान चाहिँ मुसुन उम्सिगुल कुन खाना मग्नुन्जी खाने मोल्लायो अथवा मोरुगेसयो थाहा छैन। मोल्लायो भन्न पनि पाइयो, मोरुगेसयो भन्न पनि पाइयो। हाङ्गुगे अन्जे खानुन्जी आरायो आम्निदा कोरिया कहिले जाने चाहिँ थाहा छ। खुने छिगुम अधे इन्नुन्जी मोल्लायो या मोरुगेसयो। उनी अहिले कहाँ छिन् थाहा छैन। ओइगुगरुल अदिएस फेउनुन्जी आरायो आम्निका विदेशी भाषा कहाँ सिक्ने थाहा छ क्वेसन। ओनुल आछिमे मुसुन उम्सिगुल मग्नुन्जी मोल्लायो या त मोरुगेसयो। आज बिहान कुन खाना खाने चाहिँ थाहा छैन भन्ने अर्थ छ। अर्को छ त्यसै गरी यहाँ यदि एभिएसटी एक्सन भर्बमा चाहिँ नजी उन्जी आरायो आयो भने एको थाहा छ भन्ने अर्थ लाग्छ। नजी उन्जीमा आरायो अथवा आम्निदा आयो भने एको थाहा छ भन्ने अर्थ लाग्छ। नजी उन्जी मोरुदामा चाहिँ मोल्लायो भन्ने अर्थ आएछ भने मोल्लायो अथवा मोरुगेस आयो भने एको थाहा छैन भन्ने अर्थ लाग्छ। आल्दा थाहा हुनु, न र उनको अर्थ एको हो, नुनको अर्थ ने भन्ने अर्थ लाग्यो। खास नुनको अर्थ यी रहेको माथि ने भन्ने अर्थ लागेको छ। एक्सन भर्बमा चाहिँ नजी र उन्जी आयो भने यसको अर्थ चाहिँ एको थाहा छ, कुनै काम गरेको थाहा छ। अनि नजी उन्जी मोल्लायो आयो भने चाहिँ एको थाहा छैन, कुनै काम गरेको थाहा छैन भन्ने अर्थ लाग्छ। अनि क्वालिटी भर्बमा नजी उन्जी आरायो या त मोल्लायो भने चाहिँ थाहा छ वा थाहा छैन, हो थाहा छ हो थाहा छैन भन्ने अर्थ मात्रै लाग्छ। एक्सन भर्बमा न र उन्जी आरायो भने चाहिँ न उन्जी आरायोको अर्थ एको थाहा छ हुन्छ। एक्सन भर्बमा नजी उन्जी मोल्लायोको अर्थ एको थाहा छैन भन्ने अर्थ लाग्छ एक्सन भर्बमा आउँदा। तर क्वालिटी भर्बमा आउँदा भने चाहिँ यसको अर्थ चाहिँ यहाँ एको भन्ने हुँदैन, हो भन्ने थाहा छ भन्ने अर्थ लाग्छ। अब हेर्नुहोस्, जस्तै यहाँ इरादा काम गर्नु, इरान्जी भने यहाँ नजी आयो, इरुल हान्जी काम गरेको आरायो थाहा छ, इरान्जी आरायो काम गरेको थाहा छ, इरान्जी मोल्लायो काम गरेको थाहा छैन। इक्ता पढ्नु, इग्नुन्जी मोल्लायो, इग्नुन्जी आरायो पढेको थाहा छ, इग्नुन्जी मोल्लायो पढेको थाहा छैन भन्ने अर्थ लाग्छ। भोबेल आउँदा नजी आउँछ, कन्सोनेन्ट आउँदा चाहिँ उन्जी आउँछ। यो कुरा त थाहा नै होला, यो चाहिँ अब चाहिँ सामान्य भइहाल्यो। यदि भोबेल छ भने दा हटाइँदा अन्तिममा भोबेल छ भने नजी जोड्ने, कन्सोनेन्ट आउँदा उन्जी जोड्ने, अनि चाहिँ आरायो छ भने एको थाहा छ भन्ने अर्थ लगाउने, नजी उन्जीमा चाहिँ मोल्लायो छ भने एको थाहा छैन, कुनै काम गरेको थाहा छ या कुनै काम गरेको थाहा छैन भन्ने अर्थ लाग्छ। इरादा काम गर्नु, इरान्जी काम गरेको आरायो थाहा छ, मोल्ला थाहा छैन, काम गरेको थाहा छ वा काम गरेको थाहा छैन। इक्ता पढ्नु, इग्नुन्जी आरायो पढेको थाहा छ वा इग्नुन्जी मोल्लायो पढेको थाहा छैन। यहाँ भनेको छ खुसारामै खिबुनी ओए छोउन्जी आरायो, त्यो मान्छेको मुड किन राम्रो भएको थाहा छ भन्ने छ यहाँ। अब यहाँ छोथा भने चाहिँ राम्रो हुनु, क्वालिटी भर्बमा नजी र उन्जी, भोबेल आउँदा यहाँ पनि नजी जोडिन्छ, कन्सोनेन्ट आउँदा उन्जी जोडिन्छ। आल्दालाई आरायो थाहा छ भन्ने, मोरुदालाई मोल्लायो थाहा छैन भन्ने। छोथा राम्रो हुनु, छोन्जी आरायो भनेपछि राम्रो हो थाहा छ, छोन्जी मोल्लायो राम्रो हो थाहा छैन, सरी छोन्जी मोल्लायो राम्रो होइन, राम्रो हो थाहा छैन भन्ने अर्थ लाग्छ। फिसादा महँगो हुनु, फिसान्जी आरायो महँगो छ थाहा छ, फिसान्जी मोल्लायो महँगो छैन थाहा, महँगो छ थाहा छैन भन्ने अर्थ लाग्छ। छोन्जी आरायो राम्रो छ थाहा छ, छोन्जी मोल्लायो राम्रो छ थाहा छैन, फिसान्जी आरायो महँगो छ थाहा छ, फिसान्जी मोल्लायो महँगो छ थाहा छैन भन्ने अर्थ लाग्छ। अब यहाँ खुसाराम खिबुनी ओए छोन्जी आरायो, त्यो मान्छेको मुड चाहिँ किन राम्रो छ थाहा छ वा त्यो मान्छेको मुड किन राम्रो भएको थाहा छ भन्ने अर्थ लाग्यो। यो एक्सन भर्बमा आयो छोथा भन्ने राम्रो हुनु।
अर्को 이 학생이 어떻게 똑똑 하는지 몰라요। 이 학생이 यो विद्यार्थी चाहिँ अथके कसरी तोकतोक हान्जी चलाक भएको मोल्लायो थाहा छैन। यो मान्छे कसरी, यो विद्यार्थी कसरी चलाक भएको थाहा छैन भन्छ। नुगा फुरुल ओरे खेनोन्जी मोरुगेसयो। नुगा भने कसले, फुरुल बत्ती चाहिँ, ओरे लामो समयसम्म, खेनोन्जी खोलेको, मोरुगेसयो थाहा छैन। छएगे छना हासिन सारामी नुगु इन्जी आरायो। छएगे मलाई, छना हासिन फोन गर्ने, सारामी मान्छे, नुगु इन्जी को भनेर चाहिँ आरायो थाहा छ भनेर चाहिँ क्वेसन सोधेको छ। एक्सन भबमा नजी उन्जी आल्दा एको थाहा छ। एक्सन भबमा न र उन्जी मोरुदा चाहिँ एको थाहा छैन। जस्तै इरादा काम गर्नु, इरान्जी आरायो काम गरेको थाहा छ, इरान्जी मोल्लायो काम गरेको थाहा छैन। इक्ता पढ्नु, इङ्नुन्जी आरायो पढेको थाहा छ, इङ्नुजी मोल्लायो पढेको थाहा छैन। अनि नजी उन्जी आरायो अथवा मोल्लायो। छोथा राम्रो हुनु, छोन्जी आरायो राम्रो थाहा छ, राम्रो छ भन्ने थाहा छ, छोन्जी मोल्लायो राम्रो छ भनेर थाहा छैन। फिसादा महँगो, फिसान्जी आरायो महँगो छ भनेर थाहा छ, फिसान्जी मोल्लायो महँगो छ भनेर थाहा छैन भन्ने अर्थ लाग्छ है। जस्तै यहाँ खुसाराम खिबुनी ओए छोन्जी आरायो, त्यो मान्छेको मुड किन राम्रो छ थाहा छ। यी हाक्स्याङी अथके तोकतोक हान्जी मोल्लायो, यो विद्यार्थी चाहिँ कसरी चलाक भएको थाहा छ, मोल्लायो थाहा छैन। नुगा फुरुल ओरे खेनुन्जी मुरुगेसयो, कसले आगो चाहिँ बत्ती, सरी फुल भने बत्ती आगो जे पनि हुन्छ। नुगा फुरुल ओरे खेन्नुन्जी मुरुगेसयो, कसले चाहिँ बत्ती लामो समयसम्म खोलेर राखेको थाहा छैन। छएगे छना हासिन सारामी नुगु इन्जी आरायो, मलाई फोन गर्ने मान्छे को भनेर थाहा छ भन्ने अर्थ लगाउने। अब यहाँ चाहिँ सब समग्र रूपमा चाहिँ यहाँ हेर्नु होला। यदि चाहिँ यो एक्सन भबमा छ भने नुन्जी आरायो या नुन्जी आम्निदा भने चाहिँ ने थाहा छ भन्ने, अनि नुन्जी मोल्लायो नुन्जी मुरुगेसयो छ भने ने थाहा छैन। आल्दा भन्ने भबलाई चाहिँ आरायो र आम्निदा जे बनाउनु पनि पाइन्छ। मोल्लायो भन्ने भबलाई चाहिँ सरी मोरुदा भन्ने भबलाई चाहिँ यो आल्दा भन्ने भबलाई आरायो र आम्निदा जे बनाउनु पनि पाइन्छ। मोरुदा भन्ने भबलाई चाहिँ मोल्लायो र मोरुगेसयो जे भने नि अर्थ एउटै हुन्छ, दुईटामा जो प्याटर्न पनि प्रयोग हुन सक्छ है। अब यहाँ चाहिँ त्यही छ, यदि चाहिँ एक्सन भबमा न र उन्जी आरायो या आम्निदा आएछ भने ने थाहा छ भन्ने अर्थ लगाउने। एक्सन भबमा न र उन्जी आरायो आछ भने एको थाहा छ भन्ने अर्थ लगाउने। अनि एक्सन भबमा चाहिँ एक्सन भबमा नुन्जी मोल्लायो मोरुगेस आएछ भने एको ने थाहा छैन भन्ने अर्थ लगाउने। एक्सन भबमा नुन्जी आरायो र नुन्जी आम्निदा एको थाहा छ सरी ने थाहा छ। एक्सन भबमा नुन्जी मोल्लायो वा नुन्जी मोरुगेस भने ने थाहा छैन। नजी उन्जी आरायो आम्निदा ने थाहा छ, नजी उन्जी चाहिँ सरी नुन्जी आरायो ने थाहा छ, नुन्जी मोल्लायो या नुन्जी मोरुगेस ने थाहा छैन। केमा? एक्सन भबमा। अनि एक्सन भबमा न र उन्जी आरायो आएछ भने एको थाहा छ, अनि न र उन्जी चाहिँ मोल्लायो अथवा मोरुगेस आएछ भने एको थाहा छैन भन्ने अर्थ लगाउने। क्वालिटी भबमा न र उन्जी आरायो आएछ भने थाहा छ, केही काम हुने थाहा छ, छ थाहा छ भन्ने। अनि न र उन्जी मोल्लायो भने चाहिँ हो थाहा छैन अथवा त्यसो होइन थाहा छैन भन्ने अर्थ लगाइदिने है। यसरी चाहिँ यसलाई राम्रोसँग हेर्नुहोला, बुझ्ने प्रयास गर्नुहोस्। अझै बुझ्नु भएन भने चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ, फोन गर्न सक्नुहुन्छ। भिडियो हेरिदिनु भएकोमा धन्यवाद। अनि भिडियो कस्तो लागिरहेछ तपाईँलाई, मन पर्यो भने लाइक, कमेन्ट र सेयर गर्न चाहिँ नभुल्नुहोला। आजलाई यति नै, बाँकी चाहिँ अर्को भिएसटीमा।